ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
समादरणीय दर्शकबिन, हामी श्री स्वस्थानी परमेश्वरी व्रत कथाको आज 25औं अध्याय र 25औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ र हामी अघिका प्रसङ्गमा गोमा ब्राह्मणीको दिव्य जीवनीबाट हामीले के शिक्षा लिन पायौँ भने धीर रहनु, विपत्ति सहनु कस्तै परे तापनि र प्रतीक्षाको फल मिठो हुन्छ भन्ने कुराहरू यहाँ ज्वलन्त उदाहरणको रूपमा आए। गोमा 7 वर्षकी छँदा 70 वर्षका बुढासँग विवाह भयो र ती बुढा पनि आफूसँग धेरै समयसम्म रहेनन्, छोटो समयमा नै छोडेर गए। छोरालाई जन्माएकी छिन्, छोराको विवाह गरेपछि बुहारी पनि सासूलाई छोडेर माइततर्फ लागिन् र छोरा पनि बाउको टुङ्गो लगाउनको लागि भनेर हिँडे र त्यो अवस्थामा, एकल अवस्थामा अप्ठ्यारो गाह्रो साह्रो र परिस्थिति खेपेर पनि गोमाले आफूलाई जेन तेन हजुरको अगाडि बढाइन्। यो कथाको माध्यमबाट के शिक्षा पाइन्छ भने हाम्रो जीवनको कालखण्डमा कस्तै अप्ठ्यारा र गाह्रो हामीलाई किन नपरोस्, यदि हामी धैर्य धारण गरेर आफूले लागेको काम निरन्तर गऱ्यौँ भने हामी सफल हुन्छौँ भन्ने एउटा ज्वलन्त प्रमाण हजुरको हामीले पाउन सक्छौँ। आउनु समादरणीय दर्शकबिन, यो जुन 25औं जुन हाम्रो स्वस्थानी व्रत कथाको अध्याय हो, यो अध्यायमा लावण्य देशको राजालाई चुन्न आइरहेको हात्तीले नवराजलाई राज्याभिषेक गरेका प्रसङ्गहरूको बारेमा म निवेदन गर्दछु। अरू सबै यो कथाको माध्यमबाट। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला लिई राजा खोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु भनी हात्तीको नजिक गएर अघि अघि हिँड्न लागे। नवराज पनि पुगेर एउटा पार्टीमा बसिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, लोकहरू हो, यो हात्ती बौलायो, के यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गर्यो, यो हात्ती बौलाएको होइन, तिमीहरू पागल भयौ। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंश राजा हुन पाउन्न। चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुनले उचाली कुम्भ कलशमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरो महातारीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, तिनलाई चाँडै लिन पठाऊ। यति नवराजले भनेपछि मन्त्रीले म जान्छु भनी वस्त्र अलङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गए।
र त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरको छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनुभयो, म आएँ, यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी हवस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देशतर्फ हिँडिन्। चन्द्रज्योति नगरका नारीहरू थाहा पाई हेर्न भनेर कसैका कपाल केश फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाकेको अन्न त्यागेका थिए, कसैले खान बसेको भात छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको डिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्दथे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती र घोडा रथ सेना लगेर गीतवाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीतवाद्य गर्दै दरबार जाँदा भए। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारक संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां नवराज राज्याभिषेक नाम वर्णनम पञ्चविंश सर्ग। बोले श्री स्वस्थानी परमेश्वरी भगवती को।
काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च, सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसङ्ग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय।
दाल त्यहाँबाट, सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आम्मा हो, कुन स्टोर बरो?
JP international grocery store. ए आइवरी जो स्लो मोसनमा सपिङ पनि हानिदिइसके।
एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरो।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508,